नमस्कार, म नवराज चालिसे। कार्यक्रम बिजनेस फोरममा हामीले बैंक, वित्तीय क्षेत्र, अर्थतन्त्र लगायतका आर्थिक क्षेत्रका समसामयिक विषयवस्तुहरूमा छलफल गर्दै आएका छौँ। कार्यक्रम बिजनेस फोरममा यतिखेर आज हामी नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीति र ब्याङ्कहरूमा भइरहेको उकुस मुकुस, अहिले धेरै मान्छेलाई जिज्ञासा छ के भइरहेको भन्ने कुरा आइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गरिसकेपछि यति बेला ब्याङ्क वित्तीय संस्थाहरूमा निकै हलचल आइरहेको छ। यो हलचलका बारेमा धेरै प्रश्नहरू उब्जिएका छन् र राष्ट्र ब्याङ्क आफ्नो निर्णयबाट पछि हट्ने अवस्था देखिँदैन। ब्याङ्कहरू भने होइन, हामीलाई समय बढाइदिनु पर्यो भन्दै राष्ट्र ब्याङ्क धाइरहेको अवस्था छ। वास्तवमा के हो अहिलेको अवस्था? यतिखेर वित्तीय क्षेत्र, ब्याङ्किङ क्षेत्रमा जुन हलचल आइरहेको छ, हलचल पैदा भइरहेको छ, यस विषयमा मेगा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल शाह आज हामीसँग हुनुहुन्छ। उहाँ नेपाल ब्याङ्कर्स एसोसिएसनका उपाध्यक्ष पनि हुनुहुन्छ। लामो समयदेखि ब्याङ्कका विभिन्न मुद्दाहरूलाई उहाँले हेर्दै आउनुभएको छ, राष्ट्र ब्याङ्कलाई नै बुझ्दै आउनुभएको छ। ब्याङ्किङ क्षेत्रमा अनिल शाहको बेग्लै नाम रहेको छ र धेरै दर्शकवृन्दलाई अनिल शाहलाई धेरै प्रश्न सोधोस् भन्ने पनि हुनसक्छ र विभिन्न प्रश्नहरू उब्जिएका छन् ब्याङ्क वित्तीय क्षेत्रमा। गभर्नर साहब म पछि हट्दिनँ भन्दै आइरहनु भएको छ। ब्याङ्क वित्तीय संस्थाका सिइओहरू होइन, यसो हुँदैन भन्दै गुनासो गर्दै, आपत्ति गर्दै विभिन्न फोरमहरूमा आइरहेको अवस्था छ। वास्तवमा के हो त यो अहिलेको हलचल भन्ने विषयमा आज हामीसँग ब्याङ्कर्स अनिल शाह हुनुहुन्छ। अनिलजी, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, यहाँलाई हामी फेरि पनि स्वागत गर्छौँ। र अहिले यहाँहरू विभिन्न किसिमबाट अत्तालिएको अवस्था हो कि अथवा नेपाल राष्ट्र ब्याङ्कले पुँजी वृद्धि त गर्यो, यति धेरै आत्तिनुपर्ने अवस्था के कारणले आइरहेको छ?
म मान्दिनँ कि हामी अत्तालिएको छौँ भनेर होइन, किनभनेदेखि वित्तीय संस्थाहरू, वित्तीय क्षेत्र नेपालको यो उथलपुथल यताउतामा पनि बिस्तारै बिस्तारै भए पनि आफ्नै रफ्तारमा अगाडि बढिरहेको छ। र एउटा कुरा चाहिँ हामीले के मध्यनजर राख्नुपर्छ भनेदेखि नेपाल अरब ब्याङ्क 35-36 वर्ष अगाडि आएदेखि आजसम्म हाम्रो रेगुलेटर नेपाल राष्ट्र ब्याङ्क र वित्तीय क्षेत्र एउटा पार्टनरसिपको रोलमा अगाडि बढिरहेको छ। आज वित्तीय क्षेत्र देशमै सबभन्दा प्रोफेसनल, ट्रान्सपेरेन्ट, गुड गभर्नेन्स भएको क्षेत्र छ भनेर गनिन्छ भनेदेखि त्यसमा राष्ट्र ब्याङ्कको पनि धेरै ठुलो रोल छ। र आज पनि जब यो पुँजीलाई 8 अरब पुर्याउने भन्ने एउटा उहाँले डिसाइड गरेर मोनिटरी पोलिसीबाट निकाल्नुभयो, त्यसमा पनि अब कसरी गर्ने भन्नेमा त्यसमा डिस्कसन हुनु त स्वाभाविकै हो, तर अब गर्नुपर्छ भनेपछि चाहिँ हामी कसरी अगाडि बढ्ने भनेर एउटा संस्था नेपाल ब्याङ्कर्स सङ्घ नै होस् या हरेक हाम्रो मेम्बरहरूले पनि आफ्नो आफ्नो बोर्डहरूसँग, आफ्नो म्यानेजमेन्टसँग चाहिँ कसरी अगाडि बढेदेखि चाहिँ सबभन्दा राम्रो होला भनेर त्यो बहस चलिरहेको हो।
तपाईँहरूले पुँजी वृद्धिको निर्णय रोक्न विभिन्न कसरत गरिरहनु भएको छ भन्ने अहिले ब्याङ्क वित्तीय संस्थाहरूमाथि आरोप पनि छ नि, हो?
त्यो होइन, कसरत हामीले रोक्ने भनेर गर्ने पहिला पनि गरेको थिएनौँ, अहिले पनि गर्नेवाला छैनौँ। हो, हाम्रो डिस्कसन चाहिँ भइरहेको छ। गभर्नर साहबसँग हाम्रो नेपाल ब्याङ्कर्स सङ्घको एक्जिक्युटिभ कमिटीले गएर पनि डिस्कसन गऱ्यौँ, अरू निकायहरूसँग पनि डिस्कसन भइरहेको छ। हामीले हाम्रो कन्सर्न्सहरू राख्छौँ, उहाँहरूले उहाँहरूको पोइन्ट अफ भ्यूहरू राख्नुहुन्छ, एउटा डिस्कसन हुन्छ। डिस्कसन हुने बित्तिकै चाहिँ यो चाहिँ होइन विरोध गर्यो यो गर्यो भन्ने चाहिँ होइन।
पूँजी वृद्धिको निर्णय रोक्नको लागि राजनीतिक शक्तिहरू विभिन्न ठाउँबाट दबाव पनि गइरहेको छ राष्ट्र ब्याङ्कमा भन्ने कुरा बाहिर आइरहेको छ, के यो सत्य हो त?
मलाई त लाग्दैन, किनभने हामीले गभर्नर साहबसँग भेट्दाखेरि पनि उहाँले क्लियरली भन्नु नै भएको छ कि अर्थ मन्त्रालय होस्, राष्ट्र ब्याङ्ककै बोर्ड होस्, उहाँको राष्ट्र ब्याङ्कको म्यानेजमेन्ट सबैजना यो निर्णयमा चाहिँ एकबद्ध भएर अगाडि आएको हो, त्यही भएर यो निर्णय हामीले गरेको हो भनेर उहाँले भन्नुभएको छ। त्यही भएर चाहिँ कतैबाट त्यो सोर्स फोर्स लगाएर यसलाई चाहिँ होइन फेरि रिभर्स गर्ने या ऊ गर्नेमा त्योभन्दा चाहिँ मलाई लाग्छ हामीहरू कहाँ पुगिसक्यौँ, ब्याङ्कहरू चाहिँ वित्तीय संस्थाहरू चाहिँ भनेदेखि यसलाई कार्यान्वयन कसरी गर्ने भनेर त्यतातिर पुगिसक्यौँ।
यो अहिले राष्ट्र ब्याङ्कको अध्ययन के छ भने प्रमोटरहरू, सञ्चालकहरूले हाबी भए, उनीहरूकै स्वार्थमा लगानी भयो, कर्जा प्रवाह भयो भन्ने कुरा पनि आइरहेको छ नि। तपाईँले अलिक यो विषयमा खोलेर भन्न मिल्छ?
हामीलाई थुप्रो वित्तीय संस्थाहरू होइन, ठुलो र स्थिर वित्तीय संस्थाहरू चाहिन्छ। यो नेपाल जस्तो देशमा 30वटा, 35वटा, 50वटा भन्दा पनि 12-15वटा ठुलो राम्रो वित्तीय संस्थाहरू भयो भनेदेखि ठुलो प्रोजेक्ट्स पनि हामी गर्न सक्छौँ, हाम्रो सानो तथा मध्यम इन्टरप्राइजेसलाई पनि हामी केटर गर्न सक्छौँ, कर्पोरेट हाउसेसलाई पनि केटर गर्न सक्छौँ।
अहिलेको अवस्था यहाँहरू मर्जरमा जानुहुन्छ कि के गर्नुहुन्छ त?
नसक्ने त कुरै छैन होइन, किनभनेदेखि मलाई लाग्छ गाह्रो हुन्छ, कठिनाइहरू आउँछ, त्यसमा राष्ट्र ब्याङ्क, सेबन, अर्थ मन्त्रालय सबै मिलेर ब्याङ्कहरूसँग अगाडि बढ्नुपर्छ। समय मर्जर गर्ने प्रक्रियालाई अलि छोटाउनुपर्छ।
अब थोरै ब्याङ्क रहन्छन् र सिओहरूको जागिर पनि धरापमा छ भन्ने कुरा पनि आइरहेको छ।
डेफिनेटली त्यो पनि होला है। बोर्डहरू पनि कम हुन्छन्, सिइओहरू पनि कम हुन्छन्। अब अहिले 30वटा छौँ भनेदेखि 12-15वटा भन्यो भने आधीवटा आधी सिइओको त कहाँ जागिरै जाला। तर त्यो भएर चाहिँ मेरो जागिर जाला भनेर म मर्ज गर्दिनँ या मेरो बोर्डको सिट जाला भनेर म मर्ज गर्दिनँ भन्यो भने त्यो संस्थाको हितमा चाहिँ भएन, त्यो आफ्नो निजी त्यो स्वार्थमा मात्रै भयो। र त्यसो गर्ने हो भनेदेखि चाहिँ संस्था अगाडि बढ्दैन कुनै पनि संस्था। अब मभन्दा राम्रो सिइओ आयो मर्ज एन्टिटीमा भनेदेखि अनिल शाह पछाडि हट्नै पर्छ, त्यो अर्को मान्छेले अगाडि बढाउनै पर्छ त्यो संस्थालाई, होइन?
जस्तो अहिलेको पुस्ताको ब्याङ्किङ क्षेत्रमा अनिल शाह जस्ता प्रतिनिधि पात्रहरू पनि छन् जसले केही कुरा खोल्नु पनि पर्ने हुन्छ। जस्तो प्रमोटरहरूको सञ्चालकहरूको स्वार्थमा जनतालाई सर्वसाधारणलाई दिएको ऋणभन्दा अलिकति सस्तो ब्याज दरमा चाहिँ बार्गेनिङ चल्छ व्यवसायहरूको, उद्योगीहरूको भन्ने कुरा आउँछ। तपाईँहरूले कति कुरा खोल्न मिल्छ? जस्तो आफ्ना सञ्चालकहरूको जुन स्वार्थमा दबावमा तपाईँहरूले जनतालाई 9-10% दिनुहुन्छ भने आफ्ना केही मान्छेलाई 4-5, 6% पनि दिइरहनु भएको अवस्था छ। के हो यो कुरा?
म चाहिँ के भन्न चाहन्छु भने यो कहीँ पनि भएको छैन भनेर पनि म भन्न सक्दिनँ। म सिर्फ मेरो हेरेर भन्न सक्छु कि र मलाई लाग्छ क वर्गको धेरै वित्तीय संस्थाहरूमा चाहिँ यस्तो कुरा भएको छैन होला र ख गमा पनि भएको छैन होला, कुनै कुनैमा होला है, पहिला त्यस्तो भइरहेको थियो होला। तर अहिले चाहिँ कम्पिटिसन यति बढी छ कि आफ्नोलाई पैसा कममा पैसा दिएर त्यो बटम लाइन कसरी मिट गर्ने, होइन? त्यो कारणले गर्दाखेरि जुन किसिमको राष्ट्र ब्याङ्कको सुपरभिजन आउँछ, इन्सपेक्सन आउँछ,
त्यो खालको बार्गेनिङ चल्छ भन्ने कुरा आउँछ बेला बखतमा ब्याङ्कहरू बिच नै।
मलाई त लाग्दैन। होइन, त्यस्तो अब हाम्रो त 1219 जना प्रमोटर छ, होइन? त्यो कारणले गर्दाखेरि कोसँग बार्गेनिङ गर्ने नगर्ने भन्ने हाम्रो त चल्दैन त्यस्तो बार्गेनिङ। र त्यो बार्गेनिङ भन्दा पनि रिस्क हेरेर प्राइसिङ गर्छौँ हामीले। अब मान्छेले भन्छ नि यो ठुल्ठुलो संस्थालाई चाहिँ कम ब्याजमा सानोलाई बढी किन भन्दाखेरि ठुल्ठुलो संस्थाको होइन उहाँहरूको ट्र्याक रेकर्ड हुन्छ, उहाँहरूले रिपेमेन्ट क्यापासिटी हुन्छ, उहाँहरूको क्यास फ्लो राम्रो हुन्छ, त्यो भएर उहाँको ब्याजदर अलिक कम होला। कसैको दबाब आएर या कसैले चाहिँ होइन तोकेर त्यो ब्याजदर हुने चाहिँ मलाई लाग्दैन। कसैको रिस्क कम छ भने उसलाई कम ब्याजदर हुन्छ। अब कोहीले मेरो फिक्स डिपोजिट छ त्यसको अगेन्स्टमा म लोन लिन्छु भने उसले त सबभन्दा कम ब्याज दरमा पाउँछ नि, रिस्कै हुँदैन। तर त्यो रिस्क हेरेर प्राइसिङ हुन्छ, दबावमा प्राइसिङ चाहिँ हुँदैन।
आफ्नो सञ्चालकहरू छन् भने अलिक फरक होला त्यसमा।
आफ्नो सञ्चालकलाई त दिनै पर्दैन।
हामी चाहिँ बिजनेस फोरममा अनिल शाह हुनुहुन्छ, उहाँसँग सोध्ने प्रश्नहरू धेरै छन्, त्यसकारण धेरै प्रश्न सोध्नुपर्ने हुन्छ। मेगा ब्याङ्कका पनि हुनसक्छ। यहाँले हलोदेखि हाइड्रोसम्म भनेर जुन नारा दिनुभएको थियो त्यो कता कता त्यो नारा अलमलमा परेको हो,
अलमलमा परेको हो, तर मान्छेले के भन्न ठान्छ भने हलोमा अनमोल पऱ्यो कि भने हलोमा हाम्रो अलमल परेको छैन। शाखारहित ब्याङ्किङ छ, हामीले करोडौँ रुपियाँ कोअपरेटिभ जस्तो टाइप सानो सानो महिला समूहलाई पनि दिएको छौँ, होइन? हामीले याक फार्मिङदेखि लिएर बाख्रा पालनदेखि लिएर टमाटर खेती, माछा पालन सबै चिजमा पैसा दिएको छौँ। हलोमा हामीले राम्रै गरिरहेको छौँ, तर हाइड्रोमा गएन।
तर हाइड्रोमा गएन।
किन भन्दाखेरि चाहिँ देशको स्थिति, हामी मेगा ब्याङ्क खोल्दाखेरि नयाँ संविधान आउँछ अनि त्यसपछि आर्थिक क्रान्ति आउँछ, एकदम आर्थिक वृद्धि दर हुन्छ भन्ने त्यो जुन एउटा सोच थियो हाम्रो, त्यो सँगसँगै ठुल्ठुलो प्रोजेक्ट्स आउँछ, सिमेन्ट फ्याक्ट्री, हाइड्रो, के इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरू आउँछ भन्ने संविधान पनि आएन। त्यो आर्थिक क्रान्ति वृद्धि पनि जुन दरमा हुनुपर्ने त्यो रफ्तारमा गएन। त्यो कारणले ठुल्ठुलो प्रोजेक्ट्स नआउन सकेको भएर चाहिँ ठुल्ठुलो प्रोजेक्ट्समा चाहिँ हामीले त्यति गर्न सकेका छैनौँ। तर त्यसको मेकअप गर्नलाई सानो तथा मध्यम एन्टरप्राइजेस एसएमईमा चाहिँ हामीले धेरै राम्रो गरेको छौँ। त्यो सँगसँगै हामीले माइक्रोमा पनि धेरै राम्रो गरेको छौँ र कन्ज्युमर लेन्डिङ जुन हामीले पहिला गर्थ्यौँ त्यो पनि गरि नै रहेको छौँ।
अनिल सर, एउटा कुरा राष्ट्र ब्याङ्कको यहाँप्रतिको अध्ययन के छ भन्दाखेरि ब्याङ्कहरूले सक्छन् अहिले काम गर्न, तर उनीहरू आलटाल गरिरहेको छन् भन्ने एउटा आरोप छ। अर्को कुरा चाहिँ धेरै ब्याङ्क भए उहाँहरूले एउटा हाइड्रो प्रोजेक्टमा लगानी गर्नु पऱ्यो भने 4-5वटा ब्याङ्क आउनु पर्ने, लगानी गर्न ब्याङ्कले सकिरहेको अवस्था छैन, त्यस कारणले पुँजी वृद्धि गर्नु परेको हो भन्ने उहाँ राष्ट्र ब्याङ्कको भनाइ छ नि। तपाईँले एउटा प्रोजेक्ट अब हाइड्रोमै लगानी गर्नु भने 4-5वटा ब्याङ्क चाहियो, त्यो कतिको सम्भव छ? एउटै लगानी गर्न सकिरहेको अवस्था छैन ठुलो प्रोजेक्टहरूमा।
छैन। त्यही भएर मैले होइन, मेरो आफ्नो निजी विचारमा त ठुल्ठुलो वित्तीय संस्थाहरू चाहिन्छ, स्थिर वित्तीय संस्थाहरू चाहिन्छ। नेपाल जस्तो देशमा 12 देखि 15वटा वित्तीय संस्था भएदेखि नेपाललाई पुग्छ जस्तो लाग्छ। यो 8 अरबको उसले मर्जर गरेर त्यो पनि लिएर आउँछ होला। कतिले आफै पुँजी हाल्छन्, कतिले मर्जै गर्नुपर्छ, कतिले अक्वायर गर्नुपर्छ, त्यो गरेर पनि हुन्छ होला। तर यो ठुलो प्रोजेक्ट्सलाई मात्रै होइन, मैले देखेको त ठुलो स्थिर ब्याङ्क भयो भनेदेखि अब जुन यो नयाँ फेडरल स्ट्रक्चर आइरहेको छ त्यसमा वित्तीय क्षेत्रको के रोल हुन्छ, वित्तीय संस्थाहरूले कसरी काम गर्न पाइन्छ त्यो त हेर्न नै बाँकी छ, होइन? तर ठुलो संस्थाहरू भयो भनेदेखि उहाँहरूले जुन किसिमको काम गर्न सकिन्छ ठुलो प्रोजेक्ट्सदेखि लिएर सानो सानो प्रोजेक्टसम्म त्यो सबै अलि राम्रोसँग गर्न सकिन्छ।
उद्योग वाणिज्य महासङ्घको ब्याङ्किङ त्यहाँबाट के कुरा आइरहेको छ भने राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीति ठिक छ, उहाँहरूको समय पनि भ्याउँछ, उहाँहरूले सक्नुहुन्छ, सम्भव छ भनिरहेको अवस्था छ।
हो,
पुँजी वृद्धि गर्नलाई ब्याङ्कले सक्छन् भनेर उद्योग वाणिज्य महासङ्घ भन्दै आइरहेको छ, तपाईँहरूको चाहिँ बेग्लै धारणा आइरहेको छ। उद्योग वाणिज्य महासङ्घको फरक धारणा, ब्याङ्कर्स धारणा फरक के हो?
हाम्रो बेग्लै होइन। एउटा म क्लियर भन्छु, उद्योग वाणिज्य सङ्घ होइन, सिएनआई, चेम्बर्सहरूको चाहिँ सक्छौँ भन्ने धारणा आयो भने हामी अघि मैले भने नि, हामी त कर्मचारी हौँ, हामी त धेरै खुसी हुन्छौँ, किन पैसा त हामीले लगाउने होइन नि, पैसा त उहाँहरूले लगाउने हो।
च्याम्बर
ब्याङ्क कसको हो, ब्याङ्कमा प्रमोटर को छन्, सेयर होल्डर को छन् भन्दाखेरि हाम्रो एफएनसिसिआई, सिएनआई, चेम्बरकै मेम्बर्सहरू छन् धेरै जस्तो त। अब उहाँहरूले सक्छु भन्यो भनेदेखि त हामीले त एकदम खुसीसँग हामीले welcome गर्छौँ त्यो त, किनभनेदेखि यो पुँजी वृद्धि गर्ने भनेको ब्याङ्कको सिइओको डिसिजन होइन। म त जहिले पनि भन्छु, हामी भनेको घरमा भाडामा बस्ने मान्छेहरू हौँ। घर धनीले विचार गर्नु पर्यो कि यो घर बेच्ने कि अर्कोसँग मिलाएर अगाडि बढ्ने कि के गर्ने भनेर। भाडामा बस्ने मान्छेले त भन्नु सक्दैन राम्रो भाउ पाएँ साउजी, मैले त घर तपाईँको बेच्ने भन्ने त भन्नु पाउँदैन। सिइओहरूले चाहिँ हामीले मर्जर भइसकेपछि मान्छे कसरी मिलाउने, कल्चर कसरी मिलाउने, IT कसरी मिलाउने, प्रोसिजर्स र पोलिसिज कसरी मिलाउने, दुईटा संस्थालाई 2 + 2 5 कसरी बनाउने, त्यो भन्ने हाम्रो काम हो। तर मर्ज गर्ने, अक्वायर गर्ने, राइट इस्यु गर्ने, के गर्ने होइन, त्यो भनेको हाम्रो बोर्ड, हाम्रो ओनर्स, हाम्रो प्रमोटर, सेयर होल्डर्सको डिसिजन हो।
जस्तो यहाँले आज सञ्चालकहरू निकै हाबी छन्, बलिया छन्, उहाँहरूकै जे उहाँहरूले गर्ने हो, हामी त जागिरे हौँ, इम्प्लोइ हौँ भन्नुभयो। यसको मतलब नेपालका सञ्चालकहरू, ब्याङ्क वित्तीय संस्थाका सञ्चालक के पनि देखिएका छन् भने चाउचाउ उद्योगहरू पनि उहाँहरूको होला, अरू विभिन्न कल कारखाना पनि छन्, विभिन्न धन्दाहरू पनि छन्, ब्याङ्क पनि छन्। यो कतिको न्यायोचित हो त? यसरी एउटै व्यक्तिको धेरै ठाउँमा लगानी, ब्याङ्कमा पनि आफ्नो स्वार्थ छ, बाहिर पनि स्वार्थ होला, यसरी जानु नेपालको ब्याङ्किङ उद्योगलाई राम्रो हो र?
म के भन्न चाहन्छु भने आज हेरेर एउटा डिसिजन गर्नुभन्दा पनि पहिला हेरौँ न, नेपाल अरब ब्याङ्क 35 वर्ष आउँदाखेरि हाम्रो अर्थतन्त्रको के स्थिति थियो, पैसा कोसँग थियो, त्यो बेलामा जो मान्छेहरू इन्डस्ट्रीमा छ, बिजनेसमा छ, उहाँहरूले पैसा नराखे कसले पैसा राखेर ब्याङ्क खोल्थ्यो त? अहिलेको स्थिति त थिएन नि। अहिले त रेमिटेन्सले गरेर अलिकति पुँजी पनि देशभरि फैलिएको छ, अलि सबै नेपालीको खल्तीमा अलिकति डिस्पोजल इन्कम थियो। 35 वर्ष अगाडि त त्यो स्थिति थिएन। त्यही भएर त्यो बेलामा बिजनेसम्यान, इन्डस्ट्रियलिस्टहरूले इन्भेस्ट नगरेको भएदेखि कसले इन्भेस्ट गरेर ब्याङ्क खोल्थ्यो? त्यसपछि राष्ट्र ब्याङ्कले लाइसेन्स दिँदाखेरि पनि उहाँहरूले क्लियरली हेर्नुभयो, त्यो बेलामा त त्यो लुकेर त आएको होइन, उहाँहरूले प्रमोटर को भनेर त लेखेर नै लिएर आउनु भएको थियो। त्यो बेलामा राष्ट्र ब्याङ्कको नीतिले पनि ठिकै छ भन्ने ठान्नुभयो होला, त्यही भएर लाइसेन्स दिनुभयो होइन। त्यो लाइसेन्स दिइसकेपछि त उहाँहरूले पुँजी हालेर वित्तीय संस्थाहरू खोल्नुभयो। त्यो बेलामा प्रमोटर भनेर नलेखेको मान्छे त आएको छैनन् होइन। अब अहिले आएर हेर्दाखेरि चाहिँ हो अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ कि भनेर राष्ट्र ब्याङ्कले पनि उठाइरहेको कुरा हो। अब यो 8 अरबको पुँजी भइसकेपछि कुनै ब्याङ्क पनि कसै एउटाको ब्याङ्क, एउटा समूहको ब्याङ्क, एउटा कम्पनीको ब्याङ्क भन्ने हुँदैन, एउटा परिवारको ब्याङ्क भन्ने हुँदैन, हाम्रो मेगा ब्याङ्क जस्तै सबैको ब्याङ्क हुन्छ यो चाहिँ।
राष्ट्र ब्याङ्कले के भनिरहेको छ भने आज घर घरमा ब्याङ्क किन चाहियो? टोल टोलमा ब्याङ्क छन्, तर सहरमा मात्रै ब्याङ्क छन्, गाउँ गइरहेको अवस्था छैन। धेरै सञ्चालक भए, धेरै मालिकहरू भए ब्याङ्कका, तर आखिर ब्याङ्कले दिने सेवा चाहिँ प्रभावकारी गुणस्तरीय सेवा चाहिँ हुन सकेन भन्ने गुनासो राष्ट्र ब्याङ्कको पनि छ।
होइन, त्यो यसरी म्यापमा हेर्दाखेरि त त्यो ठिकै पनि लाग्ला होइन, तर आज म के भन्न चाहन्छु भनेदेखि नेपालमा आज जति वित्तीय संस्थाको ब्रान्चहरू छ, नेपालको इतिहासमा कहिले पनि यतिवटा ब्रान्चहरू थिएन होला होइन। नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकासलाई निकालेर हेर्ने हो भने पनि निजी क्षेत्रको ब्याङ्कहरूको पनि ब्रान्चहरू एकदम फैलिएको छ, त्यसमाथि एटिएम छ, त्यसमाथि शाखारहित ब्याङ्किङ छ, यसले गरेर चाहिँ पहुँच ठाउँ ठाउँमा पुगेको छ। त्यही पनि अझ पनि नेपालमा हेर्ने हो भनेदेखि तर यहाँ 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 त पुगेको छैन भनेर देखाउन सकिन्छ। म त्यही भन्छु, त्यो ठाउँमा स्कुल छ, त्यो ठाउँमा हेल्थ पोस्ट छ, त्यो ठाउँमा पुलिसको चौकी छ, त्यो ठाउँमा एउटा टेलिफोनको टावर छ। यो चिजहरू नेपाल सरकारले त्यहाँ पुर्याउन सकिन्छ भने ब्याङ्कले ब्रान्च कसरी खोल्ने हामीले त्यहाँ? पहिला एउटा स्कुल खोलौँ न त्यहाँ, तर त्यहाँ त 5वटा घर मात्रै छ, अनि ब्याङ्क किन खोल्ने त? जुन 5वटा घरमा ब्याङ्क खोल्नुपर्छ भने त्यहाँ स्कुल पनि खोल्नु पर्यो, हेल्थ पोस्ट पनि एउटा हुनु पर्यो, एउटा पुलिस चौकी पनि हुनु पर्यो, एउटा टेलिफोनको टावर पनि हुनु पर्यो। नेपाल सरकारले चाहिँ होइन, पूर्वाधार मात्रै होइन, त्यो ठाउँमा ब्याङ्क मात्रै, त्यो त अघिको कुरा भयो नि, ब्याङ्कले किसानलाई पैसा दिएर मात्रै त हुँदैन नि, सरकारले त्यहाँ फर्टिलाइजर पुऱ्याउनु पर्यो, इरिगेसन पुऱ्याउनु पर्यो, बीज पुऱ्याउनु पर्यो, त्यहाँ अलिकति जग्गाको त्यो कसरी उ गर्ने भनेर त्यो टेक्निक पुऱ्याउनु पर्यो, अनि पो त लोन दिएपछि त उहाँहरूले के गर्न सक्छ भने जस्तै गाउँ गाउँमा अझ जानुपर्छ डेफिनेटली।
पूर्वाधार चाहियो ब्याङ्कमा।
त्यही भएर मैले भने डेभलपमेन्ट ब्याङ्कहरू, कबरको ब्याङ्कले यो मर्जर एक्विजिसनमा हेरिरहेको कारण पनि त्यही हो, फुटप्रिन्ट बढाउनलाई। हाम्रो फुटप्रिन्ट उहाँहरू जहाँ भएको छ हामी छैनौँ भनेदेखि त्यहाँ फुटप्रिन्ट बढाउँ भनेर। तर वित्तीय संस्थाहरू पुगेन भन्ने मात्रै होइन, म नेपाल सरकारलाई पनि यो भन्छु, ठिकै छ, तपाईँले स्कुल खोल्नुहोस्, एउटा हेल्थ पोस्ट दिनुहोस्, एउटा पुलिस चौकी दिनुहोस्, एउटा टेलिफोनको टावर दिनुहोस्, ब्याङ्कहरू त त्यहाँ गइहाल्छ। तर त्यो गर्नलाई पनि नेपाल सरकारले हेर्छ त्यहाँ कतिवटा घर छ, कति जनसङ्ख्या छ भनेर।
एउटा कुरा भनिदिनुहोस् न, राष्ट्र ब्याङ्क, केन्द्रीय ब्याङ्क र तपाईँहरू बिचको सम्बन्ध किन टाढिएर गयो यसपटक? गभर्नरलाई निजी क्षेत्रमैत्री गभर्नर भन्दै आइरहेको छौँ हामीहरूले, उहाँले यो व्यवस्था निजी क्षेत्र नै बलियो हुन्छ भन्दै आउनुभएको छ, तपाईँहरू बिचको सम्बन्ध टाढिएको देखिएको छ यो पटक, किन?
मलाई त लाग्दैन टाढिएको भनेर। यो
गभर्नरसँग तपाईँहरूको सम्बन्ध के हो?
मेरो पर्सनल भ्यू पोइन्टमा चाहिँ यो एउटा पर्सेप्सन इस्यु हो, एउटा भ्रम इस्यु हो, अलिकति हाइप पनि भएको इस्यु हो। 8 अरब गर्यो, 8 अरब आएपछि हो अलिकति हामी अचानक ऊ पनि भयो, कोहीलाई थाहा थिएन यो हुन्छ भने। 5 अरबको त कुरा उठाएको थियो, 8 अरब आएपछि अलिकति सक त भयो नि सबैजनालाई, ब्याङ्करहरूलाई पनि भयो, प्रमोटरलाई पनि भयो। त्यो कारणले यो टाढियो भन्नु चाहिँ सकिँदैन है। मलाई त लाग्छ अझ पनि आउने दिनहरूमा एउटा जुन मैले अघि पनि भने रेगुलेटर र वित्तीय क्षेत्रको एउटा जुन पार्टनरसिपको रोल थियो त्यो झन् मजबुत हुन्छ होला होइन। अलिकति डिस्कसन हुने बित्तिकै टाढियो भन्नु मिल्दैन होइन। यो डिस्कसन भनेको चाहिँ हामीले भनेकै सबै चिज हुनुपर्छ भन्ने होइन, उहाँहरूले सुनिदिने भयो भनेदेखि उ नै हुन्छ।
राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय क्षेत्रमा ठगी अपराधहरू बढ्यो, वित्तीय अपराधहरू बढ्यो भनेर यो खालको स्टेप चालेको हो कि के हो त?
मलाई त लाग्दैन कि वित्तीय अपराधहरू बढ्यो भनेर चाहिँ होइन होला। अपराधहरू डेफिनेटली बढ्छ, किनभने ब्याङ्क वित्तीय क्षेत्रको साइज पनि बढेको छ, बिजनेस पनि बढेको छ, त्यसमा अलिअलि होइन ब्याड एप्पल्स भन्छ नि, कुहिएको स्याउहरू त सबै डोकोमा हुन्छ भनेदेखि अलिकति त्यो स्याउहरू निकाल्ने हो, डोको नै फालिदिने कुरा त भएन। त्यो कारणले गर्दाखेरि मलाई त लाग्छ उहाँहरूको दृष्टिकोण क्लियर छ। यो होइन कि मर्ज गर भन्ने पनि उहाँहरूले भन्नुभएको छैन, अक्वायर गर भन्ने पनि भन्नुभएको छैन, पुँजी बढाऊ भन्नुभएको छ। प्रमोटर सेयर होल्डरले आफै पुँजी बढाउँछ भने उहाँहरू खुसी हुनुहुन्छ त्यसमा पनि होइन। मर्ज अक्वायर केही कम्बिनेसन गर्नुहुन्छ भने त्यो पनि ठिकै छ। उहाँले क्यापिटल प्लान माग्नु भएको छ, सबै ब्याङ्कहरूले आफ्नो क्यापिटल प्लानहरू बनाइरहेको छ। म स्पष्ट के भन्न चाहन्छु भनेदेखि यो गाह्रो हुन्छ। यो गाह्रो किन हुन्छ भने 2 वर्षको समयमा यसरी गर्न गाह्रो हुन्छ, तर यो कहिले पनि काहीँ पनि नभएको चिज पनि होइन होइन। सेन्ट्रल एसियन कन्ट्रिजहरू मलेसियामै यो पनि भएको छ होइन।
पूँजी वृद्धि गर्न गाह्रो भयो कि मर्जरमा जान गाह्रो भएको?
मर्जरलाई सक्सेसफुल बनाउनु है, पूँजी वृद्धि गर्नु पनि सकिन्छ होला, मर्ज गर्नु पनि सकिन्छ, तर मर्ज गरिसकेपछि त्यो दुईटा तिनवटा संस्थालाई मर्ज अक्वायर गरिसकेपछि त्यसलाई एउटा संस्था बनाएर अगाडि बढाउनु गाह्रो हुन्छ।
जस्तो यहाँ जस्तो सिओहरूमाथि चाहिँ एउटा गुनासो आरोप भनौँ, साना ब्याङ्क वित्तीय संस्थालाई तपाईँहरूले व्यवस्था गर्नुभयो भन्ने कुरा उहाँहरूको गुनासो छ। ठुलाले सानालाई व्यवस्था गरे पनि भन्छन् नि, हो?
अब म त एउटा सानो वित्तीय संस्थाकै सिइओ भएको भएर त्यो त मैले त भन्दिनँ। म चाहिँ के भन्छु भनेदेखि ठुलोको आफ्नै एउटा भिजन हुन्छ, आफ्नै एउटा दृष्टिकोण हुन्छ, आफूले नै कसरी 8 अरब पुर्याउने भन्ने उहाँहरूको एउटा बोर्डको डिसिजन होला। मध्यम स्तरको आफ्नै हुन्छ र हामी जस्तो नयाँको आफ्नै हुन्छ। एउटै यसरी नै गर भनेर राष्ट्र ब्याङ्कले लेखेको भएदेखि त्यो गाह्रो हुन्थ्यो है। यो बोनस सेयर मात्रै दिएर गर या राइट्स इस्यु मात्रै गरेर गर या मर्ज मात्रै भयो, उहाँले त खुल्ला छोडिदिनु भएको छ। त्यो खुल्ला चाहिँ के अब केमा निर्भर गर्छ भने बोर्ड, त्यो ब्याङ्कको सिनियर म्यानेजमेन्टले चाहिँ अब बुद्धि चलाउनु पर्यो कि कसरी गर्ने, हाम्रो संस्थालाई के राम्रो हुन्छ। मैले चाहिँ ठुलो संस्थालाई राम्रो के हुन्छ त्यही गर्छु भन्यो भने मेरो संस्थालाई त्यो राम्रो हुँदैन, र ठुलो संस्थाले यो यसले के गर्दो रहेछ त्यही गर्छु भन्यो भने उहाँहरूलाई राम्रो हुँदैन। अब आयो समय कि हाम्रो संस्थालाई राम्रो के हुन्छ भन्ने र त्यस्तै राम्रो अर्को संस्था हामी जस्तै संस्था कुन छ उनको पनि बोर्ड म्यानेजमेन्टको भिजन यस्तै भएको त्यो संस्थासँग कुरा गर्ने, कुरालाई अगाडि एमओयुमा बढाउने अनि मर्ज गर्ने।
जस्तो यहाँ ब्याङ्कर्ससँग उपाध्यक्ष पनि हुनुहुन्छ यति बेला, मेगा ब्याङ्कसँग मात्रै होइन कि यहाँ लामो समयदेखि ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ। धेरै उकुस मुकुसहरू बाहिर आइरहेको छ, धेरै नामहरू जोडेर बाहिर आइरहेको छ। यो के भइरहेको? यो राष्ट्र ब्याङ्कसँगको यहाँहरूको जुन किसिमको देखिएको छ नि सम्बन्ध, त्यो राष्ट्र ब्याङ्कले आफ्नो लिएको स्टेपबाट ब्याक हट्ने देखिएको छैन। हामीले राष्ट्र ब्याङ्कसँग सम्पर्क गर्दा नै हामी हाम्रो निर्णयबाट पछि हट्दैनौँ, हामी अगाडि बढ्छौँ, जे हुन्छ हुन्छ भन्ने कुरा बाहिर आइरहेको छ नि। यस्तो भयो भने अब के नेपालको ब्याङ्किङ सङ्ख्या घट्छ अथवा के बिचका ब्याङ्कहरू विलय हुन्छन्?
एउटा म क्लियर के गर्न चाहन्छु भने हाम्रो इन्टरेक्सन राष्ट्र ब्याङ्कसँग पनि, राष्ट्र ब्याङ्कको पब्लिक पोइन्ट अफ भ्यूमा पनि क्लियर के छ भनेदेखि 2 वर्ष 8 अरब, अब यसलाई कम गर्ने बढी गराउने यो गर्ने त्यो गर्नेमा कुरा जति गर्यो त्यति समय हाम्रो गुमाउँछौँ हामीले। त्यही भएर त्यो हो अब चाहिँ सत्य तथ्य भनेको 2 वर्षमा 8 अरब पुर्याउनु पर्ने हो। त्यो हामी सबैले बुझिसकेको छौँ, ब्याङ्क सङ्घले पनि बुझिसकेको छ, सबैजनाले बुझिसकेको छ। अब त्यो कसरी गर्ने ताकि आउने दिनहरूमा ब्याङ्कको नम्बर पनि घट्छ, डेफिनेटली घट्छ, किनभने हामी जस्तो ब्याङ्क सबै अरूले पनि मर्ज गर्छन्, अक्वायर गर्छन्, त्यो सबै भएर वित्तीय संस्थाको नम्बर घट्छ। नम्बर घटेर सिइओको नम्बर घट्ला, तर वित्तीय संस्थामै कार्यान्वयन गरेको मान्छेहरूको त्यति नम्बर घट्छ जस्तो लाग्दैन, किनभने त्यो मर्ज भइसकेपछि बिजनेस त बढाउनै पर्यो। मर्ज भएर चाहिँ 8 अरबको क्यापिटल गर्ने, ब्रान्चहरूलाई आधा गर्ने भन्ने त होइन। ब्रान्चहरू रिलोकेट होला, यताको ब्रान्च उता जाला, उताको ब्रान्च उता, तर मान्छेहरू ट्रान्सफर होला, तर जागिर त्यतिजनाको जाला जस्तो मलाई लाग्दैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जुन एउटा पर्सेप्सन आइरहेछ मोनिटरी
के ब्याङ्कका सञ्चालक, लगानीकर्ताहरू, प्रमोटरहरू ब्याङ्किङ क्षेत्रबाट भाग्छन् त, पलायन हुन्छन्, पलायन हुने अवस्था छ?
भाग्दैनन् होइन। उहाँहरूले इन्भेस्ट गर्दाखेरि उहाँहरूको विचार के थियो कि यो यहाँ इन्भेस्ट गरेपछि मैले यो रिटर्न पाउँछु भनेर, त्यही रिटर्न पाउनुहुन्छ भनेदेखि उहाँहरू बस्नुहुन्छ। तर उहाँहरूले के सबैजनाले विचार के गर्नु पर्यो भनेदेखि संस्थाको सङ्ख्या कम मात्रै हुने होइन, संस्थाबाट आउने त्यो अर्निङ्स पर सेयर भन्छौँ जुन त्यो रिटर्न हुन्छ त्यो पनि अलिक कम हुन्छ। पहिला बोनस सेयर आउँदाखेरि के हुन्थ्यो, बोनस सेयर आउँथ्यो, सेयरको भ्याल्यु अलिकति कम हुन्थ्यो होला, त्यो पनि हुँदैन थियो र रिटर्न पनि उति नै आइरहन्थ्यो।
तर अब चाहिँ के बुझ्नु पर्यो भनेदेखि 2 अरबबाट 8 अरब जाँदाखेरि चाहिँ रिटर्न पनि केही वर्षको लागि अलिकति कम हुन्छ र सेयरको भ्याल्यु पनि अलिकति डिप हुन्छ आउने दिनहरूमा है, केही वर्षमा। त्यो भइसकेपछि एउटा नेचुरल लेभलमा आउँछ अनि फेरि बढ्न सुरु भइहाल्छ। अब त्यो नेचुरल लेभलमा आउनेसम्म पर्खिने क्षमता भएको इन्भेस्टरहरू बस्नुहुन्छ। त्यो होइन म अर्कैतिर लगाउँछु, यो लङ टर्ममा बस्दिनँ, म त सर्ट टर्म ट्रेडिङ मेन्टालिटी मात्रै हो भनेदेखि उहाँहरू वित्तीय संस्थाबाट बाहिरिन्छ होला।
केही सञ्चालकहरू बाहिरिन सक्ने सम्भावना चाहिँ छ।
अब सञ्चालकहरू जस्तै मैले भने सिइओको नम्बर घट्छ भने जस्तै वित्तीय संस्थाहरू मर्ज र अक्वायर भएपछि बोर्ड त एउटै हुने भयो भनेपछि जति अब दुई तिनवटाको बोर्डमा बसिराखेको सबैजना एउटै बोर्डमा आउनु पऱ्यो भने सञ्चालकको नम्बर पनि कम हुन्छ होला। त्यही भएर अब चाहिँ म सञ्चालक हुने, मैले सञ्चालक भएर यो गर्ने या म सिइओ हुने भन्दा पनि मेरो संस्थालाई राम्रो के हुन्छ, मैले त भने नि मेरै उसमा पनि मर्ज भएर अर्को सिइओले त्यो मर्ज संस्थालाई मभन्दा राम्रो चलाउन सक्छ भने अनिल शाहले चाहिँ होइन यो भएर चाहिँ म मर्जै गर्दिनँ, होइन ल ठिकै छ नि त, राम्रो छ, म पछि हट्छु, अर्कै जागिरमा खोज्छु भन्ने त्यतातिर लाग्नु पर्यो हामी पनि।
अहिले यो व्यवस्थाबाट अनिल शाह जस्ता सिइओहरू बाहिरिने सम्भावना हो र?
डेफिनेटली, किनभनेदेखि अब अहिले 30वटा ब्याङ्क छ भनेदेखि गएर 12-15वटा ब्याङ्क भयो भनेदेखि त दुई दुईवटा सिइओ त हुँदैन, एउटै सिइओ हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले पनि अर्की जो जो हामी बाहिर जान्छौँ अर्की जागिर खोज्नु पर्ला या अर्की के संस्थामा गएर सिइओ हुनु पर्ला या केही अर्कै काम गर्नु पर्ला।
त्यस्तो अवस्था हो र तपाईँहरू ग्राउन्डै छोडेर भाग्दै हुनुहुन्छ कि के हो?
ग्राउन्डै छोडेर भाग्ने होइन, म त त्यो भन्छु मर्ज संस्थाले हाम्रो होइन राम्रो मान्छेलाई चुन्नुपर्छ। यो चाहिँ डाइरेक्टरमा होस् या सिइओमा होस् या मर्ज गर्दाखेरि जुन पोजिसन्समा मान्छेलाई राख्ने हो।
जस्तो अहिलेको हाम्रो जो ब्याङ्किङ क्षेत्रको ग्राउन्डबाट अनिल शाह जस्तो प्लेयरहरू बाहिरिने अवस्था आउँदैछ भन्न खोज्नु भएको हो।
अनिल शाह जस्तो नभनौँ, सिइओहरू भनौँ होइन, 30वटाबाट 15वटा सङ्ख्या भयो भने त 15वटा सिइओहरू त बाहिरिन्छ नै नि। 15वटा सिइओले अरू केही काम गर्नु पर्यो या मर्ज एन्टिटीमा सिनियर म्यानेजमेन्ट पनि त्यति नचाहिएला, किनभने सिनियर म्यानेजमेन्टको मान्छेहरू पनि बाहिर जानु पर्ला। मैले हेरेको त मेबी 20-25% मान्छेहरूको अर्की फिल्डमा जानुपर्ने अवस्था चाहिँ आउन सक्छ सिनियर लेभलमा चाहिँ है। त्यो कारणले सिइओ अन्तर्गत अरू र डाइरेक्टर्सहरू पनि बोर्ड पनि ऊ भएर एउटै बोर्ड हुने भएर त्यही भएर त्यो नराम्रो पनि भन्दिनँ म चाहिँ।
धेरैको मुटु हल्लिएको छ यो पटक ब्याङ्किङ क्षेत्रमा।
मुटु हल्लिएको भन्दा पनि म के भन्छु भने अब आउने दिनमा वित्तीय संस्थाले के गर्छ त्यसमा निर्भर गर्छ। त्यो बेलामा चाहिँ मेगाले चाहिँ होइन हाम्रै मान्छेहरू मात्रै राख्छौँ, हाम्रै डाइरेक्टरहरू मात्रै राख्छौँ, हाम्रै सिइओ मात्रै राख्छौँ भनेर भन्यो भनेदेखि नराम्रो हुनसक्छ। तर मर्ज भइसकेपछि सबभन्दा राम्रो राखौँ है, सबभन्दा राम्रो मान्छेलाई सिइओ बनाउँ, सबभन्दा राम्रो मान्छेलाई उसमा राखौँ हो।
तर मेगा ब्याङ्कको मुनाफा चाहिँ निकै बढेको छ होइन, तर सञ्चालकहरू बिचका कुराहरू चाहिँ बाहिर आउँछ बेला बखतमा, किन?
अब 1219 जना प्रमोटर भएको ठाउँमा होइन, अरू ठाउँमा 8, 9, 12वटा मान्छेहरूले या परिवारहरूले खोलेको होला, त्यो त स्वाभाविकै हो नि। उहाँहरूको पनि होइन अलिकति मिसअन्डरस्ट्यान्डिङ होला, मिसकम्युनिकेसन्सहरू होला, यो होला त्यो होला। तर मलाई त लाग्दैन कि हाम्रो ब्याङ्कमा चाहिँ त्यस्तो होइन प्रब्लमहरू नै बोर्डमा ऊ भएको त्यस्तो चाहिँ लाग्दैन। तर उहाँहरू एउटा चाहिँ के बुझ्नु पऱ्यो भने डिफ्रेन्ट टाइप्स अफ डाइरेक्टर हुन्छ। कुनै डाइरेक्टरहरू अब भनौँ 20 वर्षसम्म ब्याङ्कको डाइरेक्टर भइसकेको हुन्छ भने हाम्रो चाहिँ पहिलोचोटि हो उहाँहरू वित्तीय संस्थाको डाइरेक्टर भएको, उहाँहरूले वित्तीय संस्था खोलेको, फेरि उहाँहरू मध्यम वर्गको मान्छे, टिचरहरू, प्रोफेसरहरू, डेभलपमेन्ट काममा लागेको, टुरिज्ममा लाग्नु भएको मान्छेहरू, वित्तीय संस्थामा उहाँहरूको अनुभव त्यति छैन, बोर्डमा बस्ने अनुभव त्यति छैन।
अब अहिलेको व्यवस्थाबाट उहाँहरू हिँड्नुहुन्छ। अब
मलाई लाग्दैन हिँड्नुहुन्छ भनेर, किनभनेदेखि
झन् 8 अर्ब कहाँबाट ल्याउनुहुन्छ त?
होइन मर्ज हुन्छ नि। मैले भने अब हाम्रैमा हेर्नुहुन्छ भने राइट इस्यु हुन्छ, बोनस इस्यु हुन्छ, मर्ज हुन्छ, अक्वायर हुन्छ। त्यो सबै भइसकेपछि जुन सेयर होल्डर्स प्रमोटर्स हो उहाँहरूले इलेक्ट गर्नुहुन्छ सबभन्दा राम्रो को छ कि हाम्रो बोर्डमा बसेर चाहिँ यो यत्रो ठुलो संस्थालाई हाँक्न सक्ने राम्रो सबभन्दा राम्रो को छ, त्यो हेरेर उहाँहरूले भोट गरेर डाइरेक्टर ल्याउनुहुन्छ होला बोर्डमा र आउनु अगाडि जानुहुन्छ।
जस्तो तपाईँले निजी ब्याङ्कको नेपालको इतिहासको पालादेखि धेरै विभिन्न ब्याङ्कमा काम गर्दै आउनुभएको छ। अहिले मध्यम स्तरका वाणिज्य ब्याङ्कहरू चाहिँ पलायन हुन्छन्, अब यो व्यवस्थाबाट हराउँछन्।
मध्यम स्तरका ब्याङ्क भन्ने कुरै हुँदैन, किनभनेदेखि अब
वाणिज्य ब्याङ्कहरू, विकास ब्याङ्कहरू, वित्त कम्पनीहरू,
म त दुईतिरैबाट हेर्छु है। ठुलोबाट हेर्ने भनेदेखि ए अब चाहिँ सानो ब्याङ्कहरू हुँदैन होइन, यिनीहरू त बिलाउँछ भन्ने हो भनेदेखि, सानोबाट हेर्ने भनेदेखि अब हामी सानै हुँदैनौँ नि,
ठुलो ब्याङ्कको सिइओ पनि राष्ट्र ब्याङ्कमा गएर निकै आलाप विलाप गर्नुभयो भन्ने सुन्न कुरा आइरहेछ, बाहिर आइरहेछ। ठुलो ब्याङ्कको सिइओहरूले पनि उहाँहरू राष्ट्र ब्याङ्कमा गएर आत्तिनु भएको छ अरे अत्तालिनु भएको छ भन्ने कुरा आइरहेको छ।
त्यो चाहिँ लाग्दैन मलाई। किनभने ठुलो ब्याङ्कलाई गाह्रो छैन अहिले त, उहाँहरूको प्रफिटले नै गर्नु, उहाँहरू त केही गर्नै पर्दैन, त्यो बोनस सेयर नै इस्यु गरिदिनु भयो भने पनि उहाँहरूले उ गर्न सक्छ। त्यही भएर ठुलो ब्याङ्क अतालिने कुरा होइन। सानो ब्याङ्क पनि मर्जरतिर लागिरहेछ, मिडल लेभल ब्याङ्कलाई चाहिँ अलिकति यता जाने कि उता जाने भन्ने चोइसले गरेर अलिकति उ भएको होला। तर मलाई लाग्दैन अतालिने शब्द चाहिँ म मान्दिनँ है, हामी अतालिँदैनौँ
यहाँहरूले ब्याङ्किङ क्षेत्रको विरोधहरू गुनासोहरू त आइरहेको छ, जनता खुसी छन् किनभने सेयर त अकासिएको छ एकदम।
डेफिनेटली।
यो पटक दुईटा धार देखिएको छ, जनताहरू खुसी भइरहेका छन्, निजी क्षेत्र एकदम उत्साहित भइरहेको छ, ब्याङ्कहरू अत्तालिएको अवस्था। फेरि पनि मैले भने सेयर त रातारात बढिरहेको छ नि त सेयर कारोबार।
त्यो त्यो सेयर कारोबारमा चाहिँ एज अ CEO legally पनि मैले कुरा गर्न अलि रङ होला, किनभने जुन काम मैले गर्छु त्यो काम राम्रो लागेर नै या जुन चिज वित्तीय संस्थामा भइरहेको छ त्यो चिज राम्रो लागेर नै सेयरमाथि गर्ने हो। म चाहिँ सिर्फ यति भन्छु कि हाम्रो इन्भेस्टरलाई अलिकति सर्ट टर्म मात्रै होइन, मिडियम र लङ टर्म हेर्नुहोस् र त्यो मिडियम र लङ टर्म हेरेपछि पनि यहाँहरूलाई इन्भेस्ट गर्नु राम्रो लाग्छ भने इन्भेस्ट गर्नुहोस्।
यति धेरै ब्याङ्कहरू आए तर ब्याङ्कको पहुँचमा जनता कम छन्, टाठा बाठाहरू मात्रै ब्याङ्किङ क्षेत्रको पहुँचमा छन् अहिले पनि, जोसँग पैसा छ, जोसँग क्षमता छ। यो वित्तीय साक्षरता पनि बढ्न सकिरहेको अवस्था देखिँदैन। र यहाँले अहिले पनि भन्नुभयो थोरै मान्छेको हातमा त ब्याङ्कहरू छन् अहिले पनि, किन?
म चाहिँ के भन्छु भनेदेखि यसको हामीले त प्रयास नै गरिरहेको हो, तर यसको समाधान चाहिँ कहाँबाट आउँछ भनेदेखि बाहिर गएको नेपालीबाट आउँछ। म कहाँ यो जोड्न चाहन्छु भने पहिला ब्रिटिस गोर्खामा जान्थे, ब्रिटिस गोर्खाबाट फर्किएपछि त्यो ब्रिटिस गोर्खाको गाउँ नै फरक हुन्थ्यो, टक्क चिटिक्क परेको बाथरुम भएको बच्चा स्कुल जाने गाउँ हुन्थ्यो भने अब त लाखौँ लाख नेपाली विदेश गएर हेरिरहेको छौँ कि विदेशमा के हुन्छ भनेर। उहाँहरू फर्केर उहाँहरूले के छन् भने ब्याङ्कमा खाता खोल्नुपर्छ, ब्याङ्कबाट लोन लिनु सकिन्छ, यो सबै बुझेर आउनुहुन्छ उहाँहरूले। त्यही भएर आउने 5 वर्षमा वित्तीय समावेशिता जुन वित्तीय पहुँच भन्नुहुन्छ त्यो चाहिँ एकदम युद्ध स्तरमा बढ्दै जान्छ जस्तो लाग्छ मलाई।
हाम्रो समय सकिन लागिसकेको छ। यो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई पनि मेगा ब्याङ्कका सेवाग्राही पनि हुनुहुन्छ होला सायद उहाँहरू, अथवा अनिल शाहलाई चिन्ने ब्याङ्कर्स, अब विभिन्न क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ। र अहिलेको यो व्यवस्थाले साधारण नेपालीले बुझ्दाखेरि के भन्नुहुन्छ, यो जुन राष्ट्र ब्याङ्कले ल्याएको नीतिप्रति अथवा तपाईँले चाहिँ आम जनतालाई विश्वस्त पार्ने तपाईँसँग आधारहरू के के छन्?
मैले त अघि पनि भने पहिलादेखि नै मेरो सोच त
किनभने उहाँहरू हतारेर सेयरमा जानुभएको छ, अन्यल अन्यल बजार देखिएको छ, बजार के हुन्छ भन्न सकेको अवस्था के?
हो, म चाहिँ के भन्न चाहन्छु भनेदेखि पहिला त हाम्रो इन्भेस्टर्स प्रमोटर्सलाई यो भनेको एउटा चुनौतीको टाइम हो, तर हामी गर्न सक्छौँ होइन। म्यानेजमेन्ट, प्रमोटर्स, सेयर होल्डर्स मिल्यो भनेदेखि यो 8 अरब हामी पुर्याउन सक्छौँ र यसरी पुर्याउन सक्छौँ कि गएको दिनभन्दा झन् राम्रो संस्थालाई उनीहरू पुर्याउन सक्छौँ। ब्याङ्कमा कार्यरत सबैजनालाई चाहिँ आउने दिनहरू सजिलो हुने छैन, बिजनेस पनि गरिराख्नुपर्नेछ, त्यो सँगसँगै यो मर्जर एक्विजिसन कसरी हुने, यो पुँजी बढाउने पनि लाग्न सक्छ। तर हामी ब्याङ्कर भनेर आजसम्म गार्मेन्ट अप भयो डाउन भयो, कार्पेट अप भयो डाउन भयो, टुरिज्म अप भयो डाउन भयो, यो सबैमा पनि हामीले संस्थालाई बचाएर अगाडि बढाइरहेको छौँ। मलाई त पुरा विश्वास छ वित्तीय संस्थामा कार्यरत सबैजनालाईसँग कि यो पनि हामीले अगाडि बढाउँदाखेरि पहिलाभन्दा पनि 2 + 2 5 गरेर अगाडि बढाउँछौँ भनेर। अब सर्वसाधारणलाई चाहिँ के भन्न चाहन्छु भने ठुलो संस्था भयो, अझ स्थिर संस्था भयो भने डिपोजिट पनि झन् सेफर हुन्छ, लगानीलाई पनि अरू ठाउँहरू पनि बढ्छ। र इन्भेस्टरहरूलाई के भन्न चाहन्छु भनेदेखि गृह कार्य गर्नुहोला, सिर्फ त्यति भन्न चाहन्छु। हामी हाम्रो पसिना बगाउँछौँ, बुद्धि चलाउँछौँ, जति सक्यो राम्रो बनाउँछौँ, अगाडि बढाउँछौँ, तर यहाँले इन्भेस्ट गर्दाखेरि गृह कार्य गर्नुहोला र क्लियरली बुझ्नुहोला यो इन्भेस्ट गरेपछि रिटर्न कसरी आउने हो, रिटर्न के आउने हो भनेर त्यो बुझेर पनि तपाईँ सन्तुष्ट हुनुहुन्छ भनेदेखि इन्भेस्ट गर्नुहोला।
दर्शकवृन्द, हाम्रो समय पुरा भइसकेको छ। आज हामीले मेगा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल शाह, उहाँ नेपाल ब्याङ्कर्स एसोसिएसनका उपाध्यक्ष हुनुहुन्छ र लामो समयदेखि नेपालको निजी ब्याङ्कहरूको अवस्थालाई हेर्दै आउनुभएको छ। त्यसकारणले पनि यो सन्दर्भमा, यो अवसरमा हामीले उहाँसँग धेरै कोणहरूबाट प्रश्न सुन्ने प्रयास गऱ्यौँ र हामीले आम दर्शकवृन्दका मनका कुराहरू पनि सुन्ने प्रयास गरिएको थियो र यसकारणले पनि तपाईँसँग धेरै प्रश्नहरू विभिन्न कोणबाट प्रश्नहरू भए। अन्तिममा हाम्रो स्टुडियोसम्म आइदिनु केही भन्न चाहनुहुन्छ?
धन्यवाद यो अवसर दिनलाई, किनभने धेरै भ्रमहरू छन्, त्यो भ्रमहरूलाई अलिकति भए पनि गर्नु पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
दर्शकवृन्द, यतिखेरको भ्रमका बारेमा धेरै प्रश्नहरू उठेका थिए। राष्ट्र ब्याङ्कले जुन नीति लिएको छ, ब्याङ्क वित्तीय संस्था, फाइनेन्स कम्पनी, विकास ब्याङ्क, वाणिज्य ब्याङ्कहरूले जुन अहिले बजारमा जुन किसिमको हल्लाहरू आइरहेको छ, अब के हुन्छ भन्ने अवस्था थियो। यस विषयमा हामीले मेगा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल शाह, जो नेपाल ब्याङ्कर्स एसोसिएसनका उपाध्यक्ष हुनुहुन्छ, अनिल शाहसँग हामीले धेरै कुरा सुन्ने प्रयास गऱ्यौँ र उहाँले समय दिएर हामीलाई यहाँसम्म आएर आम जनतामा रहेका भ्रमका विषयमा केही कुरा राख्नुभएको छ। यसको लागि हामी आभार व्यक्त गर्दछौँ।
Thank you. नमस्ते।
दर्शकवृन्द, बिजनेस फोरमको समय पुरा भइसकेको छ। हामी फेरि बिजनेस फोरममा यस्तै अतिथि लिएर तपाईँहरूका माझ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा माग्छु। नमस्कार।